संस्कार जहाँ के अतिथि देव भव, चाहु और हरियाली, स्वागत ला तैयार बाटे मेची से महाकाली, न्योता देतान चली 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 बुद्ध भूमि मधेसवा में, जनक सुता सिया के उपावन मधेसवा में। अब हामीले तीन, अब नेक्स्ट अन्तरामा हामी भनेछौँ मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। मिथिलाको मिठास, भोजपुरीको एउटा तान भन्छ नि, भोजपुरीको एउटा जुन तान, र अवधमा हाम्रो पुण्यभूमि अवधमा भगवान बुद्ध जन्म लिनुभएको छ। त्यही भन्छ कि मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। थारू को चिहवा के गौरव, थारू कोच पनि मधेसमै पर्छ, हामीले त्यसलाई पनि विभिन्न जातिलाई पनि हामीले समेटेका छौँ। थारू को चिहवा के गौरव बढ़ावे मधेस के शान, भाषा अलग बा भले हमन के संस्कृति एक समान, होत मन से मन के तार जोड़ेला श्री राम के ससुरारी, भिजिट मधेस हो चली मधेस, हाँ घुमी मधेस, हाँ देखी मधेस।
कम्प्लिट विदाउट भिजिट मधेस भन्ने हाम्रो भिजिट मधेस नेपालको मूल नारा रहेको छ। तराई मधेसको फरक हावापानी, पर्यावरण, ऐतिहासिक, पुरातात्विक, धार्मिक एवं प्राकृतिक सम्पदा धरोहरहरूले पर्यटकहरूलाई झन आकर्षित गर्न मद्दत गर्नेछ। तराई मधेसमा रहेका प्रचुर सम्भावना बोकेका गन्तव्यहरूको प्रवर्धन एवं संरक्षण गर्न सकियो भने नेपालको पर्यटन क्षेत्रमा सृजना हुने सम्भावना छ। तराई मधेसको 22 वटै जिल्लालाई जोड्दै पर्यटन मैत्री वातावरण निर्माण गर्ने उद्देश्यले हाम्रो भिजिट मधेस अभियान नागरिक स्तरबाट विगत 2 वर्षदेखि जारी रहेको छ। कार्यक्रममा जोरदार ताली बजाएर स्वागत गरौँ। र
प्लेटफर्मको एकदमै मेजर म एउटा स्ट्रङ पोइन्ट भन्छु है, जुन कि हाम्रो मिसनसँग एकदमै क्लोजली आबद्ध छ। हामीले यो जुन इनिसिएसन चलाएको छौँ यसको दुईटा ठुलो पक्ष छ, एउटा हो क्याम्पेन अनि एउटा हो प्लेटफर्म। क्याम्पेनले 22वटा जिल्लामा एउटा उत्साहको ऊर्जा सिर्जना गरेको छ है। अब तराईमा टुरिज्मको क्षेत्रमा केही हुन्छ भनेर एउटा आशा हामीले उमार्न सफल भएका छौँ र हामीसँग धेरै मित्रहरूको एकदमै एक्टिभ इन्भल्भमेन्ट, पार्टिसिपेसन छ र यही कुरालाई हामीले मर्न नदिनको लागि यसलाई हामीले डिजिटल प्लेटफर्मको स्वरूपमा हामीले भिजिट मधेसलाई डिजिटल मिरर अफ मधेसको उपनाम दिएको छौँ। भनेपछि आजको दिनमा तपाईँहरू कसैलाई पनि यदि कहीँबाट क्वेसन आयो कि मधेसको कुन ठाउँमा के घुम्ने ठाउँ छ भने प्लिज रेफर देम visitmadhes.com। हामीसँग एन्ड्रोइड एप छ, आइओएस एप छ है। र यसको अर्को ठुलो स्ट्रङ पोइन्ट के भन्छु भने हाम्रो यो प्लेटफर्म थ्रु हामीले सबभन्दा पहिला इन्टर्नल टुरिज्म प्रमोट गर्न खोज्दैछौँ। इन्टर्नल टुरिज्म भनेपछि के भन्छु भने 22वटा तराईको डिस्ट्रिक्टमा हाम्रो देशको अरू पार्टको डिस्ट्रिक्टहरूमा पनि नेपालीहरू आउन्, त्यसको लागि पनि हामी लागि परेका छौँ।
कलाकार मात्रै इन्टरटेनमेन्टको साधन होइन मलाई जस्तो लाग्छ। हामीले सबभन्दा पहिले त म यो देशको नागरिक हो, एउटा जिम्मेदार नागरिक हो र मलाई मेरो देशको विकासको लागि एउटा कलाकारको हैसियतले यो समाजमा मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। र म सङ्गीतकै माध्यमले आइमी नेपाल लोक स्टारमा आएर तराईको गोदना गीतदेखि लिएर त्यहाँको संस्कृति मैले एउटा नेसनल लेभलको प्लेटफर्ममा मैले पस्केँ र मैले त्यहाँ पहाड र हिमालको कल्चरलाई पनि मैले नजिकबाट बुझेँ। अब कुरा रह्यो भिजिट नेपाल 2020 जुन उद्घोष कार्यक्रम जनकपुरको तिरहुतिया गाछीमा भएको थियो, केन्द्रीय मन्त्री हाम्रो योगेश भट्टराईजी पनि उहाँको उसमा त्यसको कार्यक्रममा पनि मलाई निमन्त्रणा भएको थियो र त्यसको सांस्कृतिक जिम्मेवारी पनि मलाई नै दिएको थियो।
तर मैले कहीँ कहीँ हेर्छु भिजिट मधेसले मलाई जुन एउटा यो प्लेटफर्म दिएको छ, तराईको स्पोटहरू घुम्ने ठाउँ त छँदैछ, टुरिज्म त्यसको लागि। अब तराई गएपछि त्यहाँको खानपान के हो, त्यहाँको लोकगीत के हो, त्यहाँको लोक संस्कृति के हो, त्यो पनि हेर्न मान्छे जान्छ, चाहे विदेशी होस् चाहे हाम्रो स्वजाति। हिमालको मान्छे जनकपुर गयो भने त्यहाँको दाल भात तरुवा करी बरी भनेको खाएर टेस्ट लिन सक्नुपर्छ। भनेपछि मधेसका मान्छे यदि पहाडमा घुम्न गए गुन्द्रुकको टेस्ट पनि लिन सक्नुपर्छ। यसले हाम्रो एउटा राष्ट्रिय एकता पनि मजबुत हुन्छ, मलाई विश्वास छ।
सर्वप्रथम भिजिट मधेसले एउटा यस्तो गन्तव्य दिन्छ जसले विदेशी यदि कुनै पाहुना नेपाल आउनुहुन्छ, उहाँ काठमाडौँ आएर घुमेर एक दिनमा दुई दिनमा हिँडिहाल्नुहुन्छ। भिजिट मधेसले कमसेकम उहाँलाई एक हप्ताको टुर गराउन सक्दछ। काठमाडौँ आउने, हिमाल जाने, पहाड आउने, तराई जाने, लुम्बिनी घुम्ने, जनकपुर जाने। यसले नेपालको कतै न कतै एउटा समृद्धिको राम्रो बाटो कोरेको छ। मलाई लाग्छ भिजिट मधेस बिना हामी पाहुनालाई यहाँ धेरै रोक्न सकिरहेको छैनौँ। कसरी प्याकेज बनाउने त? एउटा प्याकेज नेपाल बहु सांस्कृतिक, बहु प्राकृतिक, बहु भौगोलिक बनावट सहितको देश हो। यदि हिमाल जान्छ, पहाड जान्छ, तराई घुम्छ भने ऊ पक्कै एक हप्ताको प्याकेज लिएर जान सक्दछ, जसबाट हामी आर्थिक आम्दानी गर्न सक्दछौँ। उसले यहाँका डिफ्रेन्ट टाइप्स अफ टेस्ट हामी टेस्ट पाउन नेपालमा सक्दछौँ। सानो किलोमिटर हाम्रो चौडाइ हेरौँ न, एउटै चौडाइमा त हिमाल पहाड त हिउँ खेल्न पनि सक्दछ। ऊ गएर नाडी तालदेखि लिएर नदीमा, कोशी नदीदेखि लिएर कर्णाली, बागमती सबै नदीमा बोटिङ गर्न सक्दछ। ऊ जङ्गलको फाँटहरूमा घुम्न सक्दछ। हाम्रो पोसाक, डिफ्रेन्ट टाइप्स अफ पोसाकको अनुभूति गर्न सक्दछ, खानाको अनुभूति गर्न सक्दछ। मलाई लाग्छ भिजिट मधेसले यो धेरै ठुलो योगदान देशलाई दिँदैछ।
गरी 1-1.5 साल पहिलादेखि पनि हामीहरू त्यो ठाउँमा गएर पुगेर त्यसको फोटो पिक्चरहरू पनि फेसबुक अनि यो इन्टरनेटहरूमा पनि सेयर गरेर पुरै दुनियाँमा हाम्रो राज सर अमेरिकामा पनि बसेर त्यहाँ पनि हामीहरू फोटो पनि सेयर गरिरहेछु। उहाँ पनि त्यहाँ पनि प्रचार त गरिराख्नु भएछ नेपालको बारेमा। हामीहरूले जो अहिले सफाइको जिम्मा हामीलाई जो उहाँले दिनुभएछ, कोटि कोटि धन्यवाद पनि दिन चाहन्छु। अहिले पुरा दुनियाँमा सबभन्दा ठुलो सफाइको कुरो हुन्छ। अहिले हाम्रो पडोसी देश भारतमा पनि माननीय मोदीजी अहिले जो सफाई अभियान जो थाल्नु भएछ, त्यस कारणले उहाँको पनि प्रशंसा पुरा दुनियाँमा छ। हामीहरूको पनि नेपालमा जो अहिले भ्रमण वर्ष आउँदो अब चालु भइसकेको छ, भिजिट मधेसको जो अहिले कार्यक्रमहरू छ त्यसमा हरेक ठाउँमा हामीहरू सफाई पनि साथसाथै सफाई पनि गरौँ। जो पुरै विश्वबाट मान्छे हाम्रो नेपालमा आउँछ भने हामीले पनि सफाई पनि गरेर सफाई पनि हेराएर उहाँलाई एउटा आकर्षण बनाऊ कि हाम्रो नेपाल पनि एकदम सफा सुन्दर ठाउँ छ भनेर। त्यसै कारणले हामीहरू पनि उसैमा लागेको छु। अनि भिजिट नेपालबाट जो हाम्रो सफाई अभियान छ मात्रै मधेसैमा नै भएर पुरै हाम्रो 20वटा सहर 20वटा गाउँको सफाई पनि त्यसैमा हामीले गर्ने, पुरै नेपालैमा हामीहरू चाहन्छु कि ठाउँ ठाउँमा पनि गएर भिजिट मधेसको द्वारा त्यो सफाईको कार्यक्रम पनि त्यही राखेको छु। यही भन्दै दोस्रो यही समाप्त।